चाहिँ नगर हो, जहाँ धेरै धेरै समय अगाडिदेखि यो नगर चाहिँ एउटा सुन्दर नगरको रूपमा स्थापित भएको छ। यहाँका खानेपानीदेखि लिएर धेरै कुराहरूमा नेपाल सरकारले गर्न सक्ने कामहरू गर्नेछ। अब हामी यहाँ बसेर एकजुट भएर यहाँको नेपालको हरेक ठाउँको विकास निर्माण र समस्यालाई समाधान गर्नेतिर अगाडि बढ्नुपर्नेछ। र यो विषयमा म एउटा आह्वान के पनि गर्न चाहन्छु भने अब देशलाई परिवर्तन गर्ने समय आएको छ। देश परिवर्तन हुने समयमा, परिवर्तन गर्ने समयमा हामी नयाँ भन्ने र वैकल्पिक शक्ति भन्ने व्यक्तित्वहरू एकजुट भएर लाग्नुपर्छ। हामी एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने होइन। अब हामी एकजुट भएर लाग्नुपर्छ। म सबैलाई आह्वान पनि गर्छु, अब एक भएर देशलाई समृद्धतर्फ अगाडि बढ्नको लागि नयाँ भन्ने र वैकल्पिक शक्ति भन्नेहरू सबै एकजुट भएर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ। त्यसको लागि म पनि एउटा शक्ति बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। हामी पनि त्यसरी नै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यो नगरमा आएर जुन हिसाबले हामी विभिन्न किसिमका आज सामाजिक सञ्जालहरूमा धेरै कुराहरू देखिरहेका हुन्छौँ, त्यसरी हामी एक आपसमा हिलो छर्ने काम नगरौँ, अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। देशले परिवर्तन चाहेको छ, परिवर्तन त्यसपछि मात्रै सम्भव छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई। र हामी अब डाक्टर प्रियरत्न तुलाधरज्यूलाई प्रमुख अतिथिज्यूको पहेँलो मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दै डाक्टर प्रियरत्न तुलाधरज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
होइन, आदरणीय सम्पूर्ण महानुभावहरू, गुरु रिम्पोछेको लीलाको लागि चाहिँ सबैजना यो हाम्रो धार्मिकसँग जोडिएको अत्यन्त शक्ति श्रद्धासँग जोडिएको हुँदा यो आफै तपाईँहरू स्थानबाट उठिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण अतिथिगण तथा हाम्रा श्रद्धालुहरूलाई साङ्गोपट्टि रियोबाट सेतो झन्डा अनि निलो झन्डा, पहेँलो रातो पञ्चरङ्गी पञ्चबुद्धहरू, पञ्चदेवीहरू, पञ्चतत्त्वहरू रूपी झन्डाहरूको साथ साङ्गोपट्टि रियो बुद्ध र गुरु रिम्पोछेलाई यस ठाउँमा स्वागत गरिसकेका छौँ। पत्रकार बन्धुहरू अलिकति यो पुरै यसरी घुम्छ, पछाडि ठाउँ मिलाइदिन अनुरोध गर्दछु। हजुरहरू यतापट्टि आउनु सक्ने, यतापट्टि त्यतापट्टि सबै यहाँ।